पोखरामा खुल्दै यस्तो विलासी रिसोर्ट जहाँ एक रातमै 2 लाख तिर्नुपर्छ।
सो गाइज, त्यही भिडियो हेरेर अहिले हामीहरू आइसकेको छौँ गाइज 3 लाख रुपियाँ पर्ने होटल रुममा। बट त्योभन्दा अगाडि हामीहरू जम्मै त गाइज 500 रुपियाँको रुममा। यस गाइज, आजको भिडियोमा हामीहरू जानेछौँ 500 रुपियाँदेखि लिएर 1 लाख रुपियाँसम्म पर्ने पर डेको रुममा। त्यहाँनिर गाइज हामीहरू खानाहरू हेर्नेछौँ, त्यहाँको सर्भिसहरू हेर्नेछौँ र त्यहाँनिर के के छ भनेर हेर्दाखेरि गाइज हामीले एउटा रुममा त इभन भेटेको थियौँ। सो अहिले जहाँ गाइज हामी इन्ट्री गर्दैछौँ त्यो चाहिँ गाइज 500 रुपियाँमा एट्याच टोइलेट पनि छ, त्यहाँ सिसी क्यामेरा पनि छ। अब काम गर्छ कि गर्दैन थाहा छैन, बट आउनुहोस् guys, let me show you 500को room. आऊ छिटो आऊ। सो अब चाहिँ म 500 रुपियाँको पुरा रुम टुर हान्छु अनि यहाँनिर मैले के के फेसिलिटी पायो, जुन हामीले अघि टाइटलमा कुरा गरेको थियो, फेसिलिटी के के पाउँछ, रुमहरू कस्तो छ र हामीहरू टोइलेट पनि, यो तिनवटा चाहिँ हामीहरू जज गर्नेवाला छौँ। सो फर्स्ट रुममा फेसिलिटीको कुरा थियो, हामीले सिसी क्यामेरा देख्यौँ। अब यहाँ अरू के के फेसिलिटी छ भने यहाँनिर फ्यान पनि छ गाइज। 500 रुपियाँमा फ्यान पाउनु भनेको is insane. Plus यहाँनिर प्राइभेट टोइलेट क्या, लाइक म आफै इमेजिन गर्न सक्दिनँ। अहिले चाहिँ यहाँनिर अब हामीहरू पुरा रुम टुर गर्दैछौँ। सो फर्स्टमा चाहिँ हामीले यसलाई के भन्छ अरे, टी टेबल पाएको छौँ। अब टी टेबलको स्थिति हेर्ने भए यहाँनिर फाटेको छ होइन,
फाटेको छ होइन।
क्या कर रहा है यार तू?
उ त्यो देऊ त, ए लास्ट म त झनै च्यातिछु, उ त्यो देऊ न। ओहो गाइस, हामीले सलाई चाहिँ फेरि फेसिलिटी छ है। अनि सलाई फेसिलिटी भएपछि ल यहाँ त तोप गएको छ त।
बर्थडे मनाउन होला नि। होइन, ऊ हौ मसला चटपटी बनाएर खायो होला नि।
के हो यो? होइन ऊ यो कहाँ हो यो त
गुन्द्रुक हो कि क्या हो?
गाइस, यो त गाँजा हो यार। के हो यो गाइस, यो के हो?
सुँघौँ न।
कमेन्ट गर त केटा हो, के हो यो? सो गाइस हामीले चाहिँ यहाँ 500 रुपियाँमा फ्रीमा गाँजा पनि आउँदो रहेछ। अनि गाइस गाँजासँग खानालाई यहाँ हामीसँग चुरोट पनि छ, यहाँ हेर न ल,
ए चुरोट खाएपछि फोहोर हुन्छ भनेर कुच्चो पनि राख्दो रहेछ नि त।
चुरोट पनि पाउने रहेछ। अँ सो भेटिसकेपछि हामीहरू एकदम आत्तिएको थियौँ र फुल रुम टुर हानेर हामी त्यहाँबाट कतिखेर निस्कम भइसकेको थियो। सो त्यहाँनिर हामीले रुममा हेर्दाखेरि गाइस ब्ल्याङ्केट पनि एकदमै कहिले नधोएको जस्तो एकदमै कालो भइसकेको थियो भने चाहिँ त्यहाँनिर गाइस चुरोटको त्यो ठुटाले एकदमै त्यो जलिसकेको थियो तन्नाहरू पनि। अनि त्यहाँनिर हामीले पर्दा चाहिँ कस्तो छ भनेर हेर्दाखेरि गाइस त्यहाँनिरको जुन त्यो पर्दामा राख्ने स्ट्यान्ड हुन्छ त्यो पनि बाङ्गिसकेको थियो। अनि त्यसपछि गाइस हामीहरू सिधै गयौँ टोइलेटमा। सो टोइलेट चाहिँ कस्तो होला सँगै हेरौँ है त। ल यो चाहिँ गाइस हाम्रो टोइलेट भयो। यहाँ चाहिँ मैले गु छ कि भनेर हेरेको नरहेछ,
चाहिँ मैले गु छ कि भनेर हेरेको नरहेछ।
25 गर्नु।
यहाँ चाहिँ पानी रहेछ गाइस। अनि ला टोइलेट त भयो, अब नुहाउने साबुनै छैन क्या। पानी आउँछ कि हेरौँ है गाइस। त्यो आउँदो रहेछ है, उयो आउँदो रहेछ त।
ए
ल अब चाहिँ तिमीलाई चाहिँ 10मा कति रेट गर्छौ according to the price?
according to the price 6।
म चाहिँ गाइस 10मा 8 रेट गर्छु, किनभने पानी पनि आएको छ, साबुन छैन यहाँनिर होइन। अब ओभरअलमा चाहिँ मलाई 8 जस्तो लाग्यो, किनभने अब हात धुने एटलिस्ट साबुन त छ जे भयो भने, अब नुहाउनलाई चाहिँ छैन। अनि अब हामी चाहिँ नेक्स्ट चाहिँ 5000मा जाउँ या 25,000मा गाइज, कमेन्ट गर्नु।
Dustbin पनि रहेछ।
500 रुपियाँको रुममा हामीले गाँजा भेटिसकेपछि अब नेक्स्टमा चाहिँ के के देखिन्छ होला भनेर हामीहरू गयौँ गाइज बुढानीलकण्ठको मेन्दो होटल एन्ड सुइट्समा। त्यहाँनिर गाइज हामीलाई वेलकममै मकटेलको साथ स्वागत गरिएको थियो भने अब हामीहरू जाउँ है त गाइज रुम चाहिँ कस्तो रहेछ र फेसिलिटी चाहिँ के के रहेछ। सो गाइज हामीले रुम इन्ट्री पनि गरिसक्यौँ, तिमीलाई कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
सो यहाँनिर यति एस्थेटिक भाइब छ कि गाइज हाम्रो यहाँ बसेर मुकबाङ भिडियो बनाउन मिल्छ क्या होइन। अब चाहिँ पैसा बढ्दै गएपछि यहाँनिर हामीलाई के आउँदो रहेछ, यो पानी तताउने यो जग पनि आउँदो रहेछ। यहाँनिर चाहिँ हाम्रो माइक्रोवेभ पनि छ गाइज। अनि यहाँनिर हेर्नु गाइज यस्तो निट एन्ड क्लिन छ होइन। ओ यहाँबाट भ्यू हेर न ल यार, कस्तो दामी के, झ्याल पनि राम्रो क्या। यहाँ चाहिँ गाइज त सकिनँ, अघि त गएको थियो होइन, टोटली क्लिन के गाइज।
यस्तो क्लिन,
अनि मेन चिज यहाँबाट गाइज हेर्न सक्नुहुन्छ के थाहा छ, हाम्रो बेड गाइज। ओए यहाँ त हेर्दा ढल्किन मन लाग्ने है। कस्तो लाग्यो हेर्छु बेड यहाँ?
राम्रो राम्रो
मलाई त यो कहिले नि यो बुझिनँ कि यो चाहिँ किन चाहियो,
ए ला, त्यो राम्रो देखाउनलाई डेकोरेट गरेको।
होइन यो के को लागि गाइज कमेन्ट गर्नु होला यो होइन। अनि यहाँ चाहिँ हाम्रो गाइज सिरानीहरू पनि यस्तो सफा होइन, व्हाइटमा त किनभने फोहोर देखिन्छ नि त। यहाँ हेर्न सक्नुहुन्छ लाइट्सहरू हेर्नु न, कस्तो एस्थेटिक लाइटहरू छ कि है। अनि यो त इन रुम फेसिलिटी भयो। अब यो बाहेक चाहिँ यो होटेलले अरू के के फेसिलिटी दिन्छ हेरौँ है त। सो गाइज, अब चाहिँ हामीलाई 2 पर्सनको लागि ब्रेकफास्ट आउने रहेछ, बट मैले चाहिँ 1 पर्सनको लागि भनेको छु। अनि 1 पर्सनको ब्रेकफास्ट हेर्नु न यहाँ। ए मुला, यो 1 पर्सनको हो भन त, यस्तो दुइटा आउँछ अरे क्या।
हो।
अनि यसको तिमीलाई के लाग्छ प्राइस कति होला?
1300।
ब्रेकफास्ट भनेको होल रुम अनि डिनर पनि आउँछ अनि यो पनि आउँछ, कति होला त्यतिको?
14,000।
14,000 गाइज, 14,000 भन्दा माथि नै हुनसक्छ, तल नै हुन्छ। अब चाहिँ हामीहरू चाख्छौँ होइन। यो के हो यो? आलु जस्तो है।
तो आपके मुंह में पानी क्यों आ रहा है?
मिठो छ त।
र्याली आयो यार खाएको देखेर।
मिठो छ हौ। मासु पनि रहेछ गाइज, बेकन बेकन।
यहाँ छ त अब
यहाँ हेर न, यो के हो यो? जेली बटर कस्टर्ड। आमा गाइज, राम्रो होटेल आएपछि त इङ्ग्लिस पनि अटोमेटिक आउँदो रहेछ यार।
I guess
सो अब चाहिँ गाइज हामीहरू टोइलेट पनि रिभ्यू गर्न जाँदैछौँ। ओए, अनि यहाँ चाहिँ टोइलेट अलिकति सानो चाहिँ सानो रहेछ, म ज्यान मोटो भएर पनि हुनसक्छ। ऐना पनि एस्थेटिक छ। अनि यहाँनिर नि पुरै यो तातो पानी फिक्स आउँछ गाइज यहाँनिर।
तुम्हें कैसे पता चला?
अनि यहाँ चाहिँ यो के हो यो? यस्तो धारा पनि एलियन जस्तो छ, कसरी खोल्ने हो यो? माथिको चाहिँ कसरी खोल्ने? यस्ता यहाँ थिचेर होला क्या। अनि यहाँ चाहिँ हेर न गाइज, हर्बल बडी लोसन, आमामामा, सेभिङ किट, उयो सावर क्याप रे हो। अझ म अलिकति मोटो पनि छु, बट ओभरअल ठिक्कको टोइलेट हो क्या यतिको लागि, because यसमा चाहिँ रुममा फोकस गरेको छ। ओए अलिकति एस्थेटिक हुनु नि मान्छेहरू भने त थुक्क यहाँनिर चाहिँ विवेक छ। सो मलाई चाहिँ ओभरअल यो रुमलाई चाहिँ म 10 आउट अफ 8 दिन्छु। तपाईँहरूले गाइज त्यो रुम सँगसँगै यहाँ जिम पनि पाउनुहुन्छ गाइज। यो चाहिँ के हो थाहा छ? यो चाहिँ बाइसेप्स मेसिन हो। यस्तो गर्ने, यी यस्तो गर्ने होइन। ए भैया तरकारी लेके आओ। अनि यहाँनिर गाइज हाम्रो ट्रेडमिल पनि छ भने चाहिँ ट्रेडमिलदेखि यस्तो दामी जिम छ होइन यहाँनिर लेग प्रेसको लागि। अनि रुमको कुरा गर्नुहुन्छ भने विथ स्विमिङ पुल तपाईँहरूले पाउनुहुन्छ गाइज जम्मा 6,700मा यार। Bed and breakfast, come on guys, यो यस्तो दामी प्राइसमा यस्तो दामी room, personal gym, swimming pool, delivery सबै आम्मामा बवाल छ यार गाइज। मेन्दो होटेल हेरिसकेपछि त्योभन्दा बेटर कहाँ होला भनेर हामीले खोज्दै फेरि हामीहरू गयौँ गाइज काठमाडौँदेखि डाइरेक्ट पोखरासम्म। पोखरा जाँदा रात पनि परिसकेको थियो। सो त्यहाँनिर गाइज हामीलाई इन्ट्री लिन साथ त्यहाँनिर हामीलाई यस्तो मजाले welcome गरिसकेको थियो र त्यहाँको लबी पहिलाको होटेलभन्दा एकदमै म्यासिभ थियो र त्यहाँनिर हामीलाई जुसको साथ स्वागत गरेको थियो। अनि त्यहाँनिर हामीलाई एकजना एउटा भाइ पनि दिएको थियो जसले चाहिँ हामीलाई बार, स्विमिङ पुल र हाम्रो रुमसँग लिड गर्नलाई हेल्प गरेको थियो। ए हजुरले नै हामीलाई सबै गाइड गर्ने हो?
हजुर हजुर।
ए यो त बालेन दाईको होटेल जस्तो छ है।
त्यो बालेन दाईको चाहिँ होइन, तर यहाँ चाहिँ हजुर घन्टी चाहिँ छ।
होइन, जताततै घन्टी नै घन्टी रहेछ क्या। बालेन दाईको होइन यो?
यो बालेन दाईको चाहिँ होइन।
ए बालेन दाई हजुरको होटेल जस्तो लागेर यहाँ हेर्नु न, पोखरामा मिटिङ भयो भने चाहिँ टेम्पल बेलै सम्झिनुपर्छ दाइले।
हजुर हजुर। यो चाहिँ हाम्रो लिफ्ट भएछ।
ए ओके। अब गाइज रुम हेर्न जाँदैछौँ। उसले त हामीलाई त राजा जस्तो ट्रिट गरिरहेछ है। आम्मा, जम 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 आयो होला, अलिकति स्ट्यान्डर्ड बन्नुपर्छ। लिफ्टै छैन त, ऊ कहाँ अरे? 50,000को पर नाइट पर्ने रुममा। ओ ए वान टेकमा हुँदो रहेछ त बा।
ल अनि बेडै छैन त अनि 50-50 हजारको रुममा त के भयो?
अनि कस्तो हो र? मैले त्यही भएर त्यो अर्को भाइलाई पठाएको यार। बेजत फिक्स हुन्थ्यो क्या। ए मम्मी 50,000को रुम भनेपछि कहाँ बेड हुन्छ यहाँनिर त?
अँ।
यो ढोकामा होला क्या पक्कै पनि बेड। के जस्तो लाग्छ तपाईँलाई? यहाँ के छ?
ढोका त छ, अब रुम होला नि त बेडरुम। फलफुल रहेछ त आइज नि त।
एकछिन म भिडियो बनाउँदैछु क्या। कस्तो
अनि आएपछि अब फलफुल रहेछ, खाऊँ न बसेर।
बदाम र हामीलाई वाइन पनि छ गाइस। यो महँगै होला है, यो त्यत्रो पैसा गर्छ मेरो।
खाइदियो नि, 50,000 हो क्या अरे।
यो चाहिँ खाली रहेछ, हाम्रो मम्मीहरू पनि त्यहाँ।
अनि 50,000 तिरेपछि यो सबै हाम्रै लागि होइन त।
अनि एकछिन त कुर्नु पर्छ, यहाँ भिडियो बनाएर चाहिँ यहाँ आउनु। सो यहाँनिर चाहिँ हामीले कफी दिइरहेको रहेछ राकुराको। यहाँनिर चाहिँ हेर न, यहाँ आउन।
पुरा बक्सै छ त।
अँ पुरै बक्सै दिएको रहेछ कि। यो चाहिँ के रहेछ यो?
हुँदै हुँदै भोलि बिहान चिया बनाएर खानुपर्छ।
अनि यहाँनिर चाहिँ हाम्रो आफ्नै यहाँनिर कफी मेकिङ मेसिन एन्ड हामीसँग ओभन रहेछ। सो अब चाहिँ गाइज हामीहरू यो ढोकाभित्र के छ हेर्नेवाला छौँ। अहिलेसम्म त वान अफ the best छ होइन होटेलमा।
सो के रहेछ हेरौँ है त।
कौन है बे?
के हो यो चाहिँ फेरि?
यो चाहिँ ब्राउनी।
यो चाहिँ के पैसा दिनुपर्छ नि?
यसलाई टोटल्ली फ्री छ, यसलाई चाहिँ हजुरले पैसा तिर्नु चाहिँ पर्दैन।
ए मलाई त कहिले खुवाउनु भएछ हेर नि त्यहाँनिर। अब चाहिँ हामीहरू यो भित्र के छ हेर्छौँ। औ तपाईँहरू रुम माथि हेर न, के हो यो काठै काट्छ त यार।
राम्रो रहेछ त है, जस पैसा अनुसारको माल चाहिँ रहेछ।
कस्तो माल हो?
के भने के बाथरुमको सामान
पैसा अनुसार माल रहेछ रे बा।
होला, माल सामान हुँदैन।
तपाईँ त किन आम्मामा।
50,000को रुममा एक रात सुत्न पाउँदाखेरि स्वर्गै जाला जस्तो छ। खै सुतेको छैन,
स्वर्ग त नजानु, अहिले नै टाइम छ यार, स्वर्गै जान मन रहेछ हेर अहिले नै।
आनन्द फिल आउने रहेछ।
सो अहिले चाहिँ मम्मीहरू यहाँ सुत्दै गर्नुहुन्छ। आउनुहोस् यहाँनिर, अब यो भित्र चाहिँ के रहेछ हेरौँ है त।
ल आन्टीहरू चाहिँ यहाँ मस्त निदाउनु भएछ है। अनि यहाँ बाथरुम हेर्ने भनेको थियो भित्र, खै ए ल बाथरुम हेर्ने भनेर सुतिरहेको थियो।
ए सरी,
के हो पारा, अनि
के अरे के अरे
बाथरुम हेराउने भनेर अनि मान्छे त पुरै छ त सुतिर ज्याकुजीमा।
बसी बाख न, बिर्सेछु क्या मैले अन गरेको, छिर्न मन लाग्यो क्या। सो गाइस, सो यहाँ चाहिँ गाइस ज्याकुजी पनि रहेछ 50,000 रुममा होइन। अनि हामी भोलि मसाजहरू पनि गर्न जाँदैछौँ। के अरे लेग मसाजहरू के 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 हुँदै रहेछ। अघि मैले भर्खर त्यहाँ कुरा गरेको थिएँ अफमा। अनि मसाजहरूमा चाहिँ मम्मीले हेर्छु गर्नुहुन्छ। अनि त्यो टोइलेट हेर न क्या दामी छ क्या त्यो।
ओइ ल यो त पुरै के अटो धोइदिन्छ कि क्या यहाँबाट?
अनि त्यहाँ को छ त्यहाँ? के हो मम्मीहरू के गर्नुहुन्छ?
सुतिरहनु भएको छ दुईजना, मस्त निदाइसक्नु भयो त्यहाँ।
ओ मम्मी। सो गाइस यो चाहिँ हाम्रो डिनर हो। मम्मीहरू चाहिँ सुत्नु भइसक्यो नि त अघि, त्यही भएर यहाँनिर चाहिँ हामीलाई परोठाहरू आएको छ, कति धेरै आएको के। अनि परोठासँग राइस पनि आएछ, तिनजनालाई भनेर ल्याउनु भएको रहेछ। मैले एक्लैले एउटा त्यो बचाइसकेँ। खाना पनि मिठो यार यो ठाउँमा कसम। यो चाहिँ पनिर जस्तो छ, अनि पनिर छ, दाल छ यहाँनिर हेर्नु त, अनि यो राइस छ। अब खान्छौँ अनि भोलि चाहिँ हामीहरू लेग मसाज र स्विमिङ गर्छौँ। मम्मी चाहिँ अघि स्पा जाने भन्ने हुन्थ्यो, ए यहाँ आउने आउनु सिस्टम रहेछ त यहाँ त।
के गर्छ
कस्तो फिल भइरहेको छ मम्मी?
तँलाई जे भन्यो नि के यहाँ डिस्टर्ब गर्न आएछ पर भाइ।
गजब बेइज्जती है।
गाइस हामी चाहिँ स्विमिङ जान्छौँ। सो म चाहिँ यहाँनिर ज्याकुजी अफ छ, तर नि हामी स्विमिङ गर्दैछौँ। म नेक्स्ट होटलमा जान्छौँ, कस्तो छ हेर्नु होला। सो फाइनल होटलको लागि चाहिँ अब हामी ऊ त्यो डाँडामा जानुपर्ने छौँ। अनि अहिले चाहिँ हाम्रो गाडीको चार्ज सकिएर चाहिँ यहाँ हाम्रो ई भेन्चर क्याफे गार्डनमा आएको छौँ। यदि तपाईँहरूको नि अब रेस्टुरेन्ट यहाँ यस्तो राम्रो छ होइन, अनि यहाँनिर चाहिँ हामी चाहिँ एकछिन बसेको छौँ। अनि यहाँनिर गाडी पनि यस्तो मजाले चार्ज गर्ने, अनि पैसा पनि एकदम रिजनेबल रहेछ। सो पोखरा आउनु भएको छ भने चाहिँ यहाँनिर यो ठाउँको नाम के हो, मालेपाटनमा आउनु होला। सो अब चाहिँ हामी त्यो होटल कस्तो छ चेक गर्छौँ। सो गाइज यो चाहिँ हामी 1 लाख रुपियाँको होटल जानलाई हामी कति मिहिनेत गर्नु परिरहेछ। हामी लेक साइडबाट लाइक 45 मिनट्स टाढा आइसक्यौँ होइन दाइ? यही हो दाइ? ओए बोल्दा बोल्दै ठ्याक्क आइपुग्यो यार यहाँनिर। सो यो हो गाइज अहिले हामीहरू जान आँटेको होटल। आम्मामामामा खतरा छ जस्तो छ यार। सो गाइज हामीहरू इन्टर गरिसकेको छौँ 1 लाख सबैभन्दा एक्सपेन्सिभ होटलमा। कस्तो फिल भइरहेछ?
छिरौँ न पहिला,
ऊ त्यहाँ त छिर्नु अगाडि निदाइसक्यो।
पानी
ओइ ओइ।
आयो ठाउँ।
सो यहाँनिर चाहिँ नो एन्ट्री विदाउट पर्मिसन रे। सो गाइज हामीले चाहिँ यहाँ पर्मिसन माग्नुपर्ने रहेछ। मे I come in sir भन्छु म गएर। सिस्टम रहेछ सिस्टम बाबा। ल है ल है गाइज यो होटल चाहिँ चलपल जस्तो छ है। अहिले चाहिँ वेदर अलिकति नराम्रो छ। आमामा हर्कुलिज। सो ओए नाइस सिस्टम गाइज, यहाँबाट भ्यू पनि रहेछ नि त। यहाँनिर चाहिँ यस्तो रहेछ। सो गाइज यहाँनिर चाहिँ 3 लाख रुपियाँ पर्नेसम्म रुमहरू पनि एभाइलेबल छ। बट अहिले चाहिँ गाइज हामीहरू 1 लाख रुपियाँ पर्नेको रुममा आएको छौँ। सो भित्र मम्मी र हेजो बस्दै हुनुहुन्छ। Let's go guys explore कि होटल कस्तो छ भनेर।
कता हो रुम चाहिँ?
यता माथि हो क्या, लेफ्टबाट हिँड्नु न।
माथि?
कहाँ लिफ्टमा किन जानु, यस्तो राम्रो हेर, रोयल पेन्टिङ यस्तो राम्रो छ, भर्याङ पनि यस्तो बत्ती बल, भर्याङबाटै जाउँ न, रमाइलो हुन्छ क्या।
भरे पनि हेर्नु न, लाइट बलिरहेछ।
मम्मीहरू पो एक्साइटेड हुनुहुन्छ। ल आऊ केटा हो।
अनि भइहाल्छ नि, अनि यस्तो राम्रो ठाउँ देख्दाखेरि।
सो गाइज यहाँनिर चाहिँ मलाई लिटरली होइन यस्तो राम्रो छ। अहिले कतिवटा होटेलको भर्याङमा हामीहरू हिँडिरहेको हुन्छौँ, तर यहाँनिर चाहिँ इभन यो भर्याङको यस्तो जुन हाम्रो यो छ नि डिजाइनहरूलाई यस्तो फोकस गरेको छ। यो हेर न बस, यो सुनकै जस्तो छ हौ है। अब चाहिँ हामीहरू गाइज रुम हेर्छौँ। हेर न यहाँ इन्ट्री हेर न,
जे होस् हाम्रो यहाँको डिजाइनर र इन्जिनियरलाई चाहिँ मान्नै पर्छ है।
इन्टेरियर
लिफ्ट हेर्नु न, लिफ्ट पनि सुनको छ क्या। कसलाई मम्मी यहाँ?
राम्रो छ नि।
हिँड्दा पनि पुरा बाहिर आएको जस्तो फिल हुने है।
अनि
सो
पुरा विदेशमा जस्तो है, विदेशको अनुभव चाहिँ हामी यहीँ गर्नुपर्छ
ल, सो अहिले चाहिँ यहाँनिर लाउनु मम्मी।
है।
अब चाहिँ हामीहरू गाइज रुम एक्सप्लोर गर्न जाँदैछौँ। ल मम्मीले यहाँनिर इन्ट्री गर्दै हुनुहुन्छ। त्यो चाहिँ होला रुम अँध्यारो छ त हौ।
अँध्यारो छ त नि, के गर्ने?
हाल्नु नि, हाल्नु न, कार्ड हाल्नु।
वा यो त राजदरबार जस्तो छ त कान्छा।
ओए
म राजदरबार घुम्दाखेरि त यस्तो राम्रो थियो कि हेर, सुन्नै सुनको पहेँलो ला, आमामामा त राजा बस्ने सोफा जस्तो ल,
ओभर छ त हौ। यो हेर न, यो के हो बे,
सुनकै भाँडो, ड्रेसिङ टेबल पनि रहेछ। म चाहिँ यहीँ बसेर मेकअप गर्नुपर्छ है।
क्रेजी रहेछ यार रुम। आउन विवेक एकचोटि हेर नि, आउन। ए के हो बे यो टोइलेट पनि यस्तो दामी रहेछ यार। ओए यहाँ हेर न गाइज, हिजोको ज्याकुजीमा म एक्लै अटेको थिएन क्या, तर यहाँनिर गाइज म पनि अट्छु क्या आरामले। ओए गाइज यार, यो लिटरली प्राइस वर्थ it हो होइन। अनि अर्को कुरा के भने चाहिँ यहाँको बेड हेर्नु न मम्मी, हेर्नु नि, आम्बुई
के
खतरा छ त यो टिभी पनि कत्रो हौ।
के त म जत्रै रहेछ त हौ, हाइट जत्रो।
बेड झन् कति राम्रो है।
ओ यहाँ हेर, चढ्नुलाई पनि यो त सुति हुन्छ
अनि
तिमी त्यहाँ सुत, म चाहिँ यहाँ सुत्छु।
यहाँनिर फ्रिजहरू चाहिँ छैन
छ होला नि,
स्टडीको लागि पनि रहेछ हौ यहाँ।
है।
यस्तो राम्रो रुममा नि फ्रिज हुँदैन?
स्टडी टेबल उ यहाँ रहेछ। उयो कत्रो हो फ्रिज हेर्नु नि, आउन विवेक। सो यहाँनिर चाहिँ गाइस हामीलाई के को दिएको रहेछ, यहाँ हामीलाई पानी ग्लासेसहरू रहेछ यहाँनिर। उयो यहाँ चम्चाहरू पनि हेर्न बे,
कफी मेसिन हेर्न कति राम्रो चिटिक्क परेको के,
आम्मामा। होइन कफी मेसिन ठिकै, चम्चा हेर्नु न मम्मी
वाह
सुनको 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 थालमा भात खाउली भनेर गीत आउँछ नि एउटा।
कस्तो दामी, सुन्दै सुन त यार यो रुम त। आम्मा। सो अब यहाँनिर गाइस मलाई चाहिँ जहिले पनि होइन होटेल जाँदा टोइलेट र फ्रिज जहिले चेक गर्न मन लाग्छ। यहाँनिर चाहिँ ओए के पनि रहेछ भनेर जिस्काएको के हो बे
के छ त्यहाँ? ल यहाँ एक ग्लास पनि रहेछ, वाइन खाने। ल हाल त म खान्छु ल।
खाने। ल आउनु त गाई, यहाँसम्म आइसकेपछि इन्जोय त गर्नु पऱ्यो हो कि नै?
खै ल्या
ओए ओए ल के भएन, यो तातो छ कि त्यो रुमले।
ल्या ल्या ल्या, उम्लिँदो रहेछ त। ल
ल मम्मीलाई इन्जोय गाइज।
तिमी के खाने?
यो चाहिँ मेरो मम्मीलाई पनि एउटा सानो गिफ्ट थियो।
स्प्राइट, यहाँकै स्प्राइट रहेछ।
अनि यहाँनिर चाहिँ अब म यसरी यहाँनिर यो लक अलिक लक लागिरहेको छैन।
ल खाइदिउँ, खाएँ ल मैले। ल
ल
चियर्स।
फर्स्ट टाइम चेस।
ल ओए भयो भयो नानु हो त ल। सो यहाँनिर चाहिँ गाइज पनि हामीलाई रक्सीहरू पनि दिइरहेको रहेछ यहाँ।
तितो हुँदो रहेछ, तितो।
ज्याकब्स क्रिक भयो एन्ड यहाँनिर के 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 यो ब्ल्याक लेबल के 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 दिएको रहेछ। One of the finest fridge अहिलेसम्मकै है। अनि
अनि यो वाइन भनेको अनि यस्तै हुन्छ त, गनाउँछ त यो त।
यो वाइन नै हो कि स्पार्कलिङ वाइन भन्छ यसलाई चाहिँ।
अँ
अनि यहाँनिर अरूहरूलाई चाहिँ हामीलाई दिएको चाहिँ लाइक अहिलेसम्मको फाइनेस्ट रुम लाग्यो होइन मलाई चाहिँ। अनि यहाँ आउन विवेक, आम्मामा यहाँनिर आफ्नै क्लोजेट रहेछ गाइज। यहाँनिर एकदम आफ्नै छिटो छुट्टै वार्डरोब भन्छ यसलाई, अब जे भन्दा नि भयो होइन। अनि यहाँबाट चाहिँ बाल्कनी छ जस्तो है। ओए सो अहिले चाहिँ रात परेको छ, यो खोलिँदैन रहेछ, किन नखोलेको? ल खोलियो आऊ। सो यहाँबाट चाहिँ गाइज हामीहरू मर्निङ भ्यूमा देखाउँछौँ अनि कस्तो छ हेर्नु होला है त। सो गाइज यहाँनिर अब हामी बेड टेस्ट गर्छौँ कतिको कम्फोर्टेबल छ। ओए आम्मा मजा आयो यार मम्मी।
हो र तेरो र यसमा के फरक छ त?
लाइक यसको कलर कम्बिनेसन पनि कस्तो हुन्छ नि, गोल्ड र व्हाइट मात्रै छ क्या रुममा। तर मेरो बेड पनि त्यत्तिकै राम्रो छ अनेस्टली भन्छु, त्यस्तो मेरो चाहिँ नराम्रो चाहिँ होइन।
केहीमा कमी चाहिँ छैन।
अनि यहाँ आउनु केटा हो। सो अहिले हामीहरू डिनरहरू पनि गर्छौँ अनि यहाँ डिनर आउँछ होला, कस्तो चाहिँ हुन्छ होला यहाँको खाना त के लाग्छ तपाईँलाई?
मिठो हुन्छ होला नि होइन?
सुनकै खाना हुन्छ क्या हो?
सुनको थाल,
ऊ तिमीलाई कस्तो लाग्यो?
सुनको थालमा चाहिँ खाना पाइन्छ होला हौ।
एकदम राम्रो छ, दरबार आएको जस्तो फिल भइरहेको छ।
हो मम्मी आउनु त ल। सो मम्मी होइन, तपाईँहरू दुईजनालाई चाहिँ सरप्राइज छ। म चाहिँ लास्ट टाइम पनि आएको थिएँ। सो यहाँबाट चाहिँ तपाईँहरूलाई 360 भ्युज मिल्छ, माउन्टेनको नि, सिटी पनि, लेक पनि क्या। सो एकदम म्यासिभ छ यो आएको भ्यू होइन। अहिले चाहिँ रात परिसक्यो। सो हामी भोलि मर्निङमा भ्यू हेर्छौँ, त्योभन्दा अगाडि यहाँनिर सानो डिनर आउँछ अनि हामी पुरा इन्जोय गर्छौँ रातभरि। सो गाइस यहाँ हामी सुतिरहेको थियौँ अनि यहाँ खाना आएको जस्तो। अब खाना चाहिँ कस्तो हुन्छ रहेछ चेक गरौँ होइन। आउनुहोस् न, अघि केक कसले हो? केक चाहिँ के को लागि हो? कसको बर्थडे?
यो welcome to Pokhara ब्यानरमा है, टु बी गेमर हाम्रो welcome to Pokhara ब्यानरमा स्पेसल्ली तपाईँलाई,
अबि अरूलाई नि स्पेसल हो कि हाम्रो लागि चाहिँ स्पेसल?
यो सबैलाई,
ओए सबै सबै गेस्टलाई हुन्छ?
सबैलाई हामीले अहिले न्युली ओपन रेस्टुरेन्ट भएर।
ए आउनुहोस् न भित्र। ए ए ए ल हेर न गाइज, welcome Pokhara PAN. कसम यस्तो प्राइस मैले अघि नै भनेको थिएन, अब चाहिँ म प्राइस पनि रिभिल गर्न जाँदैछु। यहाँनिर खाना पनि ओए रुम सर्भिस यस्तो बवाल छ। भोलि कस्तो भ्यू छ मर्निङ भ्यू तपाईँलाई देखाउँछु। यस्तो राम्रो केक दिएको छ होइन यहाँनिर। औ मम्मीहरू त खाना नै बस्नु भइसक्यो। कस्तो लागेको छ खाना हेर्दा?
खाना हेर्दा त मिठो छ जस्तो छ। अब यसो पहिला चाहिँ पापडबाटै स्टार्ट गरौँ।
आम्मा कस्तो रहेछ पापड त,
नुनिलो नुनिलो रहेछ।
सबै पापड नुनिलो त हुन्छ नि। अति अति। सो गाइज अब रुमको प्राइस रिभिल गरिदिन्छु म, अनेस्टली गरिदिउँ पत्याउनु हुनु होला गाइज। हामीले 1 लाखको रुम 50,000मा पाएको छौँ, किनभने सफ्ट ओपनिङ रहेछ होइन। अनि सफ्ट ओपनिङ भएर चाहिँ 50,000को रुम पनि न्यु इयर भएर चाहिँ अझै 25% अफ रहेछ क्या। सो गाइज यहाँनिर हामीलाई यस्तो गोल्डन स्पुनहरू दिएर welcome गर्नुभएको छ हाम्रो बिहान बिहान होइन। सो यहाँनिर चाहिँ यहाँनिर आउनु, यहाँनिर नजिकबाट आउनु। सो यहाँनिर सफ्ट ओपनिङ भयो भने खानामा नो कम्प्रोमाइज। हिजो पनि खाना हेर्नुभयो यहाँ यस्तो दामी छ होइन। सो गाइज मैले चाहिँ 50,000 रुपिस तिर्दै अनुसार I am really happy होइन यो होटेलमा आउनु पाउँदा। सो गाइज तपाईँहरूलाई यो कन्टेन्ट कस्तो लाग्यो कमेन्ट गर्नु होला। अब म त खाना थाल्छु। अब नेक्स्ट भिडियो यस्तै टाइपको युनिकवाला कन्टेन्ट चाहिन्छ भने चाहिँ प्लिज कमेन्ट गर्नु होला एन्ड फलो गर्नु होला गाइज इन्स्टाग्राममा 2b.gamerमा। Bye bye.